म यहीँ हुर्केँ, यहीँ खेलेँ, यहाँ कति गुच्चा खेल्न आएँ होला, यहाँसँग कति तपाईँको चाहिँ रमाइलो गर्दै हिँडेँ होला। मेरो विषयमा पनि तपाईँसँग धेरै उठबसै छ। यो मैले आफ्नो कुराहरू मैले यहाँसँग भनिरहनु नपर्ला। यद्यपि यी कुराहरू गर्दै गर्दाखेरि आज म नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको सभापति, यहाँहरूकै माया र ममताले म आज यो ठाउँमा पुगेको छु। यो माया र ममतालाई कायम राखिराख्नुको लागि यसपालिको स्थानीय चुनाव मेरो लागि असाध्यै चुनौतीपूर्ण छ। किन पनि चुनौतीपूर्ण छ त भनेर भन्दाखेरि यही वडामा जन्मिएँ, यही वडामा हुर्केँ, म अहिले नेपाली कांग्रेस ललितपुर जिल्लाको सभापति छु र यही वडामा जन्मिनुभयो, यही वडामा हुर्किनुभयो र निवर्तमान मेयर पनि भइसक्नुभयो। आज उहाँ फेरि पुनः चाहिँ मेयरमा उम्मेदवार हुनुभएको छ आदरणीय छिरबाबु महर्जनज्यू। त्यसपछि जो अहिले बालकृष्णजीले नेतृत्व लिइराख्नु भएको छ उहाँको टिम लगायतले यसपालि कथम कथाचित हाम्रो पक्षमा नतिजा ल्याउन सकेन भने मैले गरेको राजनीति, म यो ठाउँसम्म पुगेको मेरो जुन उद्देश्य लिएर म आएको छु, मैले यदि कथम कथाचित यसपालिको स्थानीय चुनावमा अत्याधिक मतले जित्न त हामी जित्छौँ नै, अत्याधिक बहुमतले 29वटा महानगरपालिकाभित्रको 29 वटामा बहुमत सदस्य जित्न सकेन भने म ललितपुर जिल्ला सभापति हुनुको कुनै अर्थ पनि रहँदैन। र हिजो पनि स्थानीय चुनावमा आदरणीय चिरबाबु महर्जनज्यूले नेतृत्व गरेर उहाँले चाहिँ चुनाव जित्दै गर्दाखेरि उहाँलाई बहुमत पुगेन। त्यसै कारणले पनि म यहाँलाई विनम्रका साथ अनुरोध गर्छु, यो मात्र वडा हामीले जितेर पुग्ने छैन, अरू पनि वडा जित्नुपर्नेछ। त्यसै कारणले गर्दाखेरि पनि बालकृष्णजीले नेतृत्व गर्नुभएको वडा अध्यक्षका टिम त जिताउँछौँ जिताउँछौँ, जित्छ नै जित्छ नै, तर योसँग जोडिएको वडाहरू, हिजो जोडिएको वडाहरू केही वडाहरू हामी हारेको छ। त्यो वडाहरूमा हामीले नयाँ ढङ्गले एउटा सन्देश दिनको लागि पनि यो वडाका इकाइ समितिका परिवार सबै साथीहरूले सर्वसम्मत रूपमा जुन ढङ्गले चाहिँ बालकृष्णजीको उम्मेदवार तपाईँले चुन्नुभयो र सर्वसम्मत रूपमा जुन ढङ्गले तपाईँले चाहिँ मेयरको उम्मेदवार चिरिबाबु महर्जनलाई चुन्नुभयो, यो मेरो लागि चाहिँ असाध्यै तपाईँहरूप्रति म चाहिँ आभार पनि व्यक्त गर्न चाहेँ कि यसरी नै हाम्रो एकताको सन्देश दिएर हामी अगाडि बढ्यौँ भने आउने दिनहरूमा हामी सबै विन-विनमा हामी सबै विजय हुन्छौँ, हामी कोही पनि पराजित हुने छैनौँ। र विशेष गरिकन म यहाँहरूसँग विनम्रका साथ अनुरोध गरेँ, हिजो जो जो साथीहरूले वडा अध्यक्षका दाबी गरे होला, जो जो साथीहरूले वडा सदस्यका दाबी गरे होला, ती साथीहरूलाई हामीले चाहिँ नि विभिन्न कारणले गर्दाखेरि हामीले व्यवस्थापन गर्न सकेन होला। तर तपाईँले चिन्ता नगर्नुहोस्, म यहाँसँग विनम्रका साथ अनुरोध गरेँ, म वचन पनि दिन चाहन्छु। किन वचन दिन चाहन्छु त भनेर भन्दाखेरि म अहिले नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको सभापति भएको कारणले गर्दाखेरि जो जो साथीहरूलाई मैले व्यवस्थापन गर्न सकेन यो स्थानीय चुनावमा, आउने दिनमा सङ्गठनभित्र र अरू अरू ठाउँमा पनि म व्यवस्थापन गर्ने तपाईँसँग म यो पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यसै कारणले राजनीतिमा अहिले भर्खरै तपाईँको चाहिँ नि हालसालै तपाईँको अहिले चाहिँ यो स्थानीय चुनावमा जो जो साथीले दाबी गर्नुभयो रिजल्ट छिटै आउने कुराहरू होइन। राजनीति भनेको असाध्यै लामो यात्रा। म यहाँहरूसँग विनम्रता साथ अनुरोध गरेँ, मैले नेपाली कांग्रेस ललितपुर जिल्ला वडा नम्बर 3 को म जसरी अहिले आज आदरणीय दाजु अर्जुन गुरुङज्यू इकाइ सभापति हुनुहुन्थ्यो, म 2050 सालमा यो वडाको इकाइ सभापति थिएँ। आज यो 79 सालसम्म आउँदै गर्दाखेरि म जिल्ला सभापतिको ठाउँमा चाहिँ म पुगिसकेको छु। त्यही भएर राजनीति भनेको प्यासन पनि हो, धैर्य पनि गर्नुपर्छ। बिना धैर्यले राजनीति अगाडि बढ्न सक्दैन। त्यसै कारणले गर्दा धैर्य गर्नुपर्छ साथीहरूले।